यो चाहिँ गोबन सर्प हो।
ए सिँगै बिरालो बच्चा है,
कत्रो खाँदो रहेछ त। पुरै निकालेको एउटा।
सिँगै
दर्शक बिनाहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको सिमरा हो। अहिले म निजगढ भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ घरभित्र चाहिँ सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो।
घरमा आएर बसेर नागलाई पठाउनु त नहुने अब।
घरमा आएर बसेर नागलाई पठाउनु त नहुने है, तर फेरि यतातिर नागको बस्ने ठाउँ पनि त छैन रहेछ नि त। झाडीसाडी भए भए हुन्थ्यो, झाडीहरू भए भए चाहिँ यसो भगाइदिँदा हुन्थ्यो।
बिहान यहाँ उयो बोरा राखेको थियो, अनि त्यो ग्यास निकाल्नु पऱ्यो। अब घरमा पिसु पनि छ घरमा यो
कहाँनिर हो सर्प चाहिँ? यसमा?
यसमा छन् नि।
ए ल हट्नु त, हट्नु त, छोडिदिनु त्यसो। बाफ्रे बाफ्रे, यो सर्पले चाहिँ
अनि यो त्यो अनि बिहान त्यो बोरा झिक्दाखेरि त छप्रक्क कार्टुनमा भेटियो। अनि ग्यास तान्न खोजेँ, अनि एहे भनेर अनि छोपेर राखिदिएँ नागदेवतालाई।
ए अहिले हामी कुन ठाउँमा छौँ बाजे?
अब यो निजगढ,
निजगढको कुन ठाउँ यो?
यो निजगढ बजारै हो।
निजगढ बजार हो। र यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सामानहरू चाहिँ राखिएको छ। र यो चाहिँ के को गोदाम हो?
गोदाम यो तिलहरू।
ए तिलहरूको, यानि कि खानेकुरा हो। अनि खानेकुराहरू राखेको ठाउँमा चाहिँ के आउँछ? मुसा आउँछ। अनि मुसालाई खानको लागि के आउँछ? सर्प आउँछ। त्यस्तै भएको छ यहाँनिर। मैले चाहिँ देख्ने बित्तिकै थाहा पाएँ। र यहाँनिर चाहिँ सर्प बसिरहेको छ र यो सर्प चाहिँ खाएर मजाले हिँड्न नसक्ने भएर चाहिँ बसिरहेको छ। खाएर सर्प चाहिँ मजाले चाहिँ फुलेर बसेको छ। र एउटा ठुलो मुसा बिरालो जत्रै छ, झन्डै झन्डै है, बिरालो जत्रो एउटा मुसा मरेर पनि बसिरहेको छ त्यहाँनिर। त्यो सर्पले टोकेर चाहिँ मरेको होला। र हेर्नु होला यहाँनिर चाहिँ मरेको मुसा पनि छ र सर्प पनि छ। हेर्नु होला सर्प चाहिँ यहाँनिर मजाले फुलेर बसेको छ। यो चाहिँ गोबन सर्प हो। यसले चाहिँ मुसाहरू खाइसकेको छ। र अर्को पनि यहाँनिर चाहिँ मुसा छ भनेको यो मुसा हो कि बिरालोको बच्चा हो? बिरालोको बच्चा रहेछ। हेर्नु त,
ए
मैले त्यही भएर बिरालो जत्रै छ भनेको बिरालोको बच्चा नै पो रहेछ।
बिरालो बच्चा होला। अनि
ल यसले चाहिँ बिरालोको बच्चा खाएर रहेछ यो सर्पले। अनि यहाँनिर यो हेर्नु होला, यो चाहिँ बिरालोको चाहिँ बच्चा रहेछ यहाँनिर।
ए
यो चाहिँ बिरालोको बच्चा हो। यो चाहिँ गोबन सर्पले चाहिँ यसलाई चाहिँ टोकेको रहेछ भने अर्को बिरालोको बच्चा चाहिँ यसको चाहिँ पेटभित्र छ यहाँनिर। यसले चाहिँ बिरालोको चाहिँ बच्चा खाएको रहेछ। र अब यसलाई म बाहिर निकाल्न गइरहेको छु। तपाईँहरू टाढा टाढा बस्दिनु होला है। अब यो सर्पलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। र यो सर्पलाई चाहिँ यसरी हामीले चलाइसकेपछि चाहिँ यसले खाएको चिजहरू चाहिँ उल्टी गर्छ। बाजे अलिक पर बस्नु है। यो सर्पलाई चाहिँ यसरी चलाइसकेपछि यसले चाहिँ खाएको चिजहरू चाहिँ उल्टी गर्छ। र यो सर्पले चाहिँ खाइसकेपछि यो सर्प चाहिँ खासै हिँड्न सक्दैन। हेर्नुहोस्, अब यसलाई हाल्नको लागि एउटा बोरा दिनु है।
ल बोरा छिटो भए पनि दिन्छु नि।
एउटा बोरा दिनु,
अब यहाँ अहिले तान्नु
अलिकति नच्यातेको बोरा दिनु। यो गोबन सर्प हो।
नाग हो, राख्नुपर्छ।
हो।
यस्तो फुटाले गर्नु त हान्छ फ्याट्टा।
नराम्रो हाम्रो ठाउँ छैन होला बुढी।
र हेर्नु होला यो चाहिँ सुन्निएर कस्तो भएको छ यो फुलेर। र प्रायः जस्तो यो सर्पहरू चाहिँ मुसाहरू भएको
खाएपछि
बच्चा खाएछ, बिरालोको त्यहीँ बच्चा बाहिर
ठाउँमा, कुखुराको चल्लाहरू अन्डाहरू भएको ठाउँमा चाहिँ आउँछ।
त्यही बिरालो बच्चा खाएछ, त्यहीँ बसेको।
र बिरालोको बच्चाहरू पनि खान्छ यसले, सानो सानो चिजहरू पायो भनेदेखि।
अनि निको हुन्छ होइन।
भर्खर ब्याएको बिरालो।
योभन्दा अलिकति सानो खालको छैन बोरा।
त्यो सानो खालको बोरा हेर्दै एउटा।
तपाईँहरूले यसलाई कहाँ लग्नुहुन्छ
अनि बाबु।
भाइ?
र यसको चाहिँ जिउ एकचोटि यसको जिउ हेर्नु होला, यसको चाहिँ जिउ पुरै त्यहाँनिर चाहिँ फुलेर चाहिँ त्यस्तो देखाएको छ। सर्पलाई चाहिँ खतराको महसुस भएपछि सर्पहरूले चाहिँ छेड्ने गर्छ।
र प्रायः जस्तो यो सर्प चाहिँ मुसाहरू भ्याकुताहरू भएको ठाउँमा आउँछ र परेवाको बच्चा, कुखुराको चल्लाहरू, कुखुराको अन्डाहरू भएको ठाउँमा आउँछ। र अँध्यारोमा चाहिँ यस्तो सर्पलाई चाहिँ हामीले देखेन भने यसले चाहिँ यसलाई कुल्च्याउऱ्यो भने यसले चाहिँ टोक्छ है। अनि यसले टोक्यो भनेदेखि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ।
त्यत्तिकै छोडिदिनु भयो।
र रातिको समयमा कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो चाहिँ हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ, झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु भएन है। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो लाग्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। छुचुनाले टोक्यो होला, मुसाले टोक्यो होला भनेर चाहिँ हामीले चाहिँ सोचेर चाहिँ बस्नु हुँदैन है।
यसमा हुन्छ, ए हेर्नु त सर, यसमा हुन्छ।
त्यो छोटो हुन्छ नि बा।
हुन्छ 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 दिन त। यसमा चाहिँ अलिकति प्वाल प्वाल बनाउनु पाए हुन्थ्यो।
ऊ गइसक्यो सापु जाऊ।
केले प्वाल पार्नु गुम्सेर मर्छ होला।
काँटीहरू केही छ यहाँनिर?
हजुर,
काँटीहरू छ यसलाई प्वाल बनाउनको लागि।
खै त अलिअलि प्वाल फर्क्याउन भाइ।
बाँध्नुलाई
यसले पल हुन्छ। लिन्छ यो। यसले पल पार्नु। छिरो छिरो छिरो।
बाबुलाई चाहिँ डर नलाग्ने रहेछ।
बाजे चाहिँ अलिक पर पर बस्नु है, मेरो घरको नाग हो, मलाई केही पनि गर्दैन भनेर चाहिँ नसोच्नु होला है। र यो सर्पले चाहिँ खाएको चिज चाहिँ उकेलिरहेको छ, हेर्नु होला।
लिनु सर, यसले पल पार्नु। यसले हुन्छ सर।
हुन्छ हुन्छ भाइ। यसले चाहिँ यो बिरालोको चाहिँ बच्चा खाएको थियो। यहाँनिर बिरालोले बच्चा बनाएर रहेछ, तपाईँहरूले देख्नु भएको थिएन?
देखाएको थिएन, के थाहा अब लपलप बनेर बसेको।
ए
यसलाई के गर्ने हो अब लग्नु?
यस्तो आयो बिरालो कति हिजो पर्सि कराएको बिरालो आमा हिजै खाएछ के 2 दिन भएछ आएको।
ए उकेल्यो,
गयो
अब उकेल्नु खोजेको हो।
उकालिरहेछ।
ए
यो
ए सिँगै बिरालो बच्चा है,
निकालिरहेछ। कत्रो खाँदो रहेछ त। पुरै निकाल्यो त एउटा।
सिँगै।
यसले अर्को पनि निकालिरहेको छ। अर्को चाहिँ अब खै के हो, मुसा हो कि के हो?
4-5वटा बिरालो बच्चा 4-5वटा पाउँछ।
एउटा चाहिँ सायद उताको गलिसकेको पनि हुनसक्छ,
3 दिन भयो बिरालो कराएको।
हो मुसा।
त्यो पनि बिरालोकै बच्चा हो। सम्म
गयो साप गयो उता गयो।
सम्म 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 भयो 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 भइहाल्छ। हट्नु न बाजे, तपाईँ धेरै नजिक नआउनु न, म गरिरहेको छु त।
त्यहीँ छ ऊ। अब त छिरिसकेको छ नि त।
बिरालो गयो होला, बिरालै मऱ्यो होला भाइ। छिटो हिँड्छ खाइसकेको।
यसले चाहिँ उल्टी गरेको चाहिँ यो भाग्नको लागि सजिलो होस् भनेर चाहिँ उल्टी गरेको।
भाग्नु सजिलो हुन्छ भने।
कस्तो जग्गामा यस्तो हान्दो रहेछ है। कोब्रा हेर यो।
यसले अहिले टोकेर मान्छे मर्दैन है। किन यसले अहिले टोक्यो भने मान्छे मर्दैन, किनभने यसले चाहिँ यो यसमा भएको विषहरू चाहिँ सबै प्रयोग भइसकेको छ कि यसको विषहरू। यसले यो मुसाहरू अथवा भ्याकुताहरू खाँदाखेरि चाहिँ यसको चाहिँ मुखमा भएको विषहरू चाहिँ पुरै सकिन्छ कि।
हजुरलाई
ए
बोरा ठुलो सानो
बोरा अलिक सानो।
ठुलो बोरा लामो बोरा गर्नु पर्छ।
अलिकति लामो खालको बोरा दिन्न।
उयो नि यसमा
हातमा आउला।
ए दुईटा ए यो त च्यातिसक्यो पुरा त। यस्तो रहेछ यो त।
ल अलिकति बान्ने कुरा दिनु त।
त्यही हुन्छ, त्यही हुन्छ, त्यही त। यसमा हाल्ने बाबु।
कसले कहाँबाट चाहिँ अहिले मरिहाल्छ, म त त्यो थाहा लागिहाल्छ म त।
तिनवटा चाहिँ बिरालोको बच्चा रहेछ, दुईवटा चाहिँ खाइरहेछ, अनि एउटा चाहिँ मरेको रहेछ।
बिरालो खुब कराउँथ्यो, किन करायो किन करायो,
माउलाई पनि टोक्यो होला त्यसो भए त।
बिरालो कराउँथ्यो।
यसरी बच्चा बच्ची भएको ठाउँमा चाहिँ सर्पहरू चाहिँ आइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति चाहिँ हामी सतर्क हुनुपर्ने हुन्छ। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर नजिकै जङ्गल छ, जङ्गलमा चाहिँ छोड्नेछौँ। र तपाईँलाई मेरो काम के कस्तो लाग्छ र बाजेले चाहिँ नम्बर मेरो कताबाट पाउनुभयो?
म तपाईँलाई हेर्छु नि त, यसो फेसबुकमा हेर्छु, अनिखेरि त्यहाँ याद गरेको थियो।
ए
अनि मैले बाबुलाई बाबु फोन गरेँ।
बाबुको नाम
तपाईँलाई मेरो काम के कस्तो लाग्छ?
एकदम सही हो, ज्यादै ठिक सही काम यहाँको है।
ए
अनि म हेर्थेँ, अनि हेरेको थिएँ, अनि नजिक हेर्छु त्यस्तो पऱ्यो भने आखिर आफ्नै घरमै पऱ्यो। अँ
त्यस्तो जसलाई पनि पर्न सक्छ र मलाई पनि परिरहेको हुन्छ।
अँ
वर्षमा 4-5 वटा सर्प मेरै घरभित्र पनि छिरिरहेको हुन्छ, तर मैले चाहिँ घरमा आएको सर्पलाई समातेर जङ्गलतिर चाहिँ लाने काम गर्दिनँ।
अँ
अरूलाई सर्पसँग डर लाग्छ भने मलाई चाहिँ सर्पसँग चाहिँ डर लाग्दैन। त्यही भएर चाहिँ यस्तो सर्पको
हजुर।
आफूले चाहिँ जङ्गल लाने गरे छैन।
टोकाइबाट मैले लाने गरेको छैन। मेरो घरतिरको सर्प म घरतिरै छोडिदिन्छु, किनभने मेरो घरको छेउछाउतिर चाहिँ धेरै खेतहरू छ। अनि त्यो खेतमा चाहिँ फेरि के हुन्छ भनेदेखि यसले त बच्चा खाथ्यो नि, यहाँ बिरालोको बच्चा खायो, यसले मुसा पनि खान्छ अनि कुखुराको चल्लाहरू पनि खान्छ। घरमा कुखुरा सुखुरा चाहिँ छैन मेरो, अनि मुसाहरू चाहिँ धेरै छ। अब खेत छ, खेत भएपछि मुसा हुन्छ। अनि मुसा खानलाई सर्प भएन भने नि, सर्पले मुसा खाएन भने त मुसाको सङ्ख्या धेरै हुन्छ। मुसाको सङ्ख्या धेरै भइसकेपछि चाहिँ त्यसले चाहिँ के गर्छ भनेदेखि खेतीबालीलाई नोक्सान गर्छ र मुसाले ध्वनि प्रदूषण पनि गर्छ, विभिन्न किसिमको रोग व्याधहरू पनि निम्ताउँछ। मुसालाई कन्ट्रोल गर्नको लागि चाहिँ भगवान्ले चाहिँ सर्पको चाहिँ उत्पत्ति गरिदिनु भएको हो। त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु भएन।
अनि मार्नु त हुँदैन, मार्नु त हुँदैन, त्यो भएर
त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। सर्पले पनि मान्छेलाई देख्ने बित्तिकै चाहिँ टोक्दैन। अब यसले चाहिँ त्यस्तै मुसाहरू, अब कहिलेकाहीँ अब यस्तो परेवाको बच्चा, कुखुराको चल्लाहरू, अन्डाहरू चाहिँ खाइरहेको हुन्छ। मान्छेलाई टोक्ने भनेको चाहिँ अब जस्तो कि सर्प बसिराखेको छ, हामीले देखेनौँ, कोठा अँध्यारो थियो भनेदेखि होइन, हिँड्दाखेरि यसलाई कुल्चे ओऱ्यो भने चाहिँ यसले टोक्छ। घरमा पालेको कुकुर बिरालोलाई पनि कुल्च्यो भने टोक्छ नि, यो पनि त्यस्तै हो। यसले चाहिँ मान्छेलाई चाहिँ खोजेर चाहिँ टोक्दैन र मान्छेलाई खोजी खोजी टोक्ने भए भए यहाँ यति धेरै मान्छेहरू थिए, उहाँहरूलाई टोक्थ्यो होला है।
यसले बिरालोलाई टोक्यो होला है, दुईटा बिरालो।
र अब यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
हस् ल।